हामी 25वटा समाधान मन्त्र एकसाथ।
ॐ भूर्भुवः स्वः। तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि। धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः। तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि। धियो यो नः प्रचोदयात्।
हामी 25वटा समाधान मन्त्र एकसाथ
ॐ भूर्भुवः स्वः। तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि। धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः। तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि। धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः। तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि। धियो यो नः प्रचोदयात्। ॐ खकारचित्ते खकारचन्द्रउदते वसति देवी पर्वतैस्पशमण्डिते विष्णुपत्नी नमोऽस्तु ते पादस्पर्श क्षमासुते। धर्मभूमि।
आज हामीले एक हप्तासम्म दैनिक कार्य गरेर आज ग्रुप नम्बर 1ले एक हप्तासम्म निरन्तर गरियो, राम्रो भयो भएन है, त्यसमा हजुरहरूले मूल्याङ्कन गर्नुहुनेछ। तर हामी यति चार पाँचजना छौँ भनेर हामी निराश भएनौँ, किन भन्दा हामीले भन्दा साथीहरू माताश्रीहरूले हामीलाई गर्नुभयो, यति खुसी लाग्यो।
गर्दैछौँ। यसमा साथ र सहयोग
हजुरहरूले हस्तान्तरण गरेको चाबी हामी ग्रहण गर्दैछौँ।
ताली दिँदैछौँ, ग्रहण गर्दैछौँ। यसमा हजुरहरूले पनि साथ दिनुहुनेछ भन्ने आशा गर्दै
सम्पूर्णको साथ सहयोग
सम्पूर्णको साथ सहयोग माग्दैछौँ र हामी देख्दा धेरै छौँ, तर पनि यसमा हामीले पूजा गर्न भ्याएको छैनौँ। हामी यसमा साथ र सहयोग दिनुहुनेछ भन्ने आशा राख्दै चाबीको जिम्मा लिँदैछौँ।
हस्, धन्यवाद। अब हामी चाहिँ यो नमस्कार गर्छौँ। कसरी गर्नुहोला, नसकेपछि चाहिँ प्रश्न भनेर हजुरलाई कसरी आउँछ त्यसरी गर्नुहोला है। त्यसरी गर्नुहोला।
फेरि गर्ने।
हजुरहरू
2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12।
ल सुन्नुहोस् है, अब एक दुईवटा म तपाईँलाई सूचना भन्छु। यो चाहिँ तलमाथि भयो भने फेरि हामी तपाईँहरूलाई यसलाई उपलब्ध गराउनेछौँ। अहिले हामी पुरस्कार ज जसले छौँ लिनेछौँ। र पहिला चाहिँ त यहाँहरूलाई हामी चाहिँ भेटघाट हुँदा के भन्छौँ भन्दा ओम नमो नमः है। यहाँहरूले चाहिँ ओम नमो नमः भनेर त्यसलाई चाहिँ सम्बोधन चाहिँ गर्नुहोला। त्यसपछि हरिओम भन्न सकियो, ओम नमो नमः हरिओम आदि इत्यादि भन्न सकियो है। ओम नमो नमः हरिओम अथवा अरू आदि इत्यादि पनि भन्न सकियो। हाम्रो सम्बोधनको भाषा त्यो हुन्छ। अनि अर्को श्रद्धेय गुरुदेव, यहाँलाई थाहा नै छ, सिन्धुपाल्चोकमा जन्म भएर नेपालका विभिन्न ठाउँहरूमा यो ध्यान तपलाई चाहिँ प्रवर्तन गर्दै अहिले अस्ट्रेलियामा चाहिँ हुनुहुन्छ। अस्ट्रेलियामा बसे तापनि नेपाललाई योग गन्तव्यको देश बनाउने एउटा लक्ष्य छ। त्यो लक्ष्यमा अन्तर्राष्ट्रिय योग अलायन्सहरूबाट चाहिँ कि हामी हाम्रो देशमा यतिजना चाहिँ हाम्रो सर्टिफाइड शिक्षकहरू चाहिँ हुनुहुन्छ भनेर चाहिँ त्यो अन्तर्राष्ट्रिय योग अलायन्सले चाहिँ संयुक्त राष्ट्रसँग चाहिँ भन्नुपर्ने हुन्छ र हामी नेपालमा भएकोलाई चाहिँ अन्तर्राष्ट्रिय योग प्रशिक्षक चाहिँ बनाउँदै नेपाललाई योग गन्तव्यको देश बनाउने एउटा महान अभियान छ। त्यो अभियानमा चाहिँ गुरुदेव चाहिँ लाग्नु भएको छ। मैले अस्ति एउटा चाहिँ सूचना राखेको थिएँ कि यो विश्वमा जति पनि सबैभन्दा उत्कृष्ट योगा प्रशिक्षक भनेर आचार्य राजेन्द्र शर्मा गुरुदेवलाई MYT master yoga trainer दक्ष प्रशिक्षक भनेर सम्मान गरेको चाहिँ छ। हामी उहाँका कहीँ न कहीँका साना चाहिँ अनुयायीहरू चाहिँ हौँ है। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सम्हालेको संस्था, हामी आबद्ध रहेको संस्था श्रद्धेय गुरुदेव चाहिँ अन्तर्राष्ट्रिय लेभलमा चाहिँ यति दक्ष हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले जुममा जोडिने, जुममा जोडिन सकिँदैन भन्दा हजुरहरू चाहिँ the mind power society भन्ने युट्युब च्यानल छ, त्यसमा चाहिँ धेरै कुराहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। बेला बेलामा हेर्नुहोला र नानी बाबुहरूलाई पनि यहाँहरूले चाहिँ हेर्ने कोसिस चाहिँ गराउनुहोला। र यही जेठको 26 गते गुरुदेवको नेपाल आगमन हुँदैछ है। नेपाल आगमन हुँदैछ। यहाँहरूमध्ये कोही 26 गते काठमाडौँमा चाहिँ जाने हुनुहुन्छ भने हजुरहरूले एयरपोर्टमा त्यहाँ सयौँजना मान्छेहरू चाहिँ हुन्छन्, हजुरहरू चाहिँ त्यहाँ जान सक्नुहुन्छ। मलाई चाहिँ संयोजन चाहिँ गर्नुहोला, फोन गर्नुहोला। अचानक जानुपर्ने स्थिति आउन सक्छ नि त, त्यस्तो भयो अरे म त जाने थिएँ भन्नुभयो भने त 26 गते काठमाडौँ आउँदै हुनुहुन्छ है। त्यसपछि 27 र 28मा त्यही सिन्धुपाल्चोक मेलम्ची एउटा आश्रम छ, गुरुदेवले आफ्नै लगानीमा आफ्नै सारा गुरुदेवको साथ यो ध्यानका कार्यक्रमहरू चाहिँ छन्। हामी त्यहाँ पनि जान चाहिँ सकिन्छ। 27, 28 र 29 र 30 अलिकति खाली छ। अनि हामीले चाहिँ अस्ति मिटिङ भएको थियो, हामीले चाहिँ के भनेका छौँ भन्दा गुरुदेव चितवन आउने चाहिँ कार्यक्रम छ अरे। चितवन आउनुभयो भने त हामी चाहिँ यहाँ पूर्व पनि गुरुदेवको आगमन होस् भन्ने हामी चाहिँ चाहेका छौँ। 29, 30, 1मा आगमन चाहिँ हुनसक्छ, हामी प्रयास गर्छौँ, हजुरहरूलाई हामी खबर गर्छौँ। यदि 29, 30, 1मा भएन भने त 2 गते पत्रकार सम्मेलन छ, अनि 3 गतेदेखि लिएर 13 गतेसम्म 75देखि 100 जनासम्मको उपस्थितिमा कैलाश मानसरोवर यात्रा छ है। कैलाश मानसरोवर यात्रा हाम्रो तर्फबाट पनि एकजना महासचिवले केही साथीहरू लगेर जान्छु भन्नुभएको थियो, अब साथीहरूसँग चाहिँ हुन सकिएन, हामी चाहिँ जान सकिएन। उहाँ काठमाडौँबाट चाहिँ 75देखि 100 जनाको हाराहारीमा उहाँहरू 3 गतेदेखि 13 गतेसम्म त्यहाँ जानुहुन्छ। 14 गते फर्केर त्यहाँको अनुभवहरू चाहिँ कस्तो भयो भनेर सबैले त्यहाँ बताउनुहुन्छ, पत्रकार सम्मेलन हुन्छ। अनि फेरि गुरुको अब फिर्ती हुन अगाडि हामी चाहिँ त्यो 28, 29, 30मा गुरु यहाँ आउनुहुन्न भने त फेरि हामी 15 गतेपछि, असारको 15 गतेपछि फेरि यहाँ आउनलाई चाहिँ अनुरोध चाहिँ गर्छौँ। अनि गुरु लिएर आउनुभयो भने त हामी सबैजना फेरि एउटा ठाउँमा भेट्न चाहिँ हामी लाग्छौँ। अनि आइसकेपछि हामी सबैजना त्यहाँ चाहिँ एक दिनको समय, एक दिनको 11 बजीदेखि लिएर 3-4 बजीसम्म प्रवचन चाहिँ हुनसक्छ। अनि त्यहाँ चाहिँ हामी चाहिँ जानेछौँ। यदि चाहिँ त्यस्तो हुन सकेन, गुरु लिएर आउन सकिएन भने तापनि बिचमा के कस्तो हुन्छ, कोही काठमाडौँ जान सकियो भने काठमाडौँ जाने, कोही जान सकिएन भने तापनि अब आशीर्वाद दिने। हामी सदा सदा हामी पुस्तकमा राखिरहेका छौँ र धेरै कुराहरू चाहिँ यो कुरा यहाँहरूलाई अवगत चाहिँ मैले गराउन चाहेँ। अनि अर्को कुरा, लेखनमा उपस्थिति अलिक कमी भएको छ, यहाँ तपाईँहरूसँग कमी भएको छ, कहाँ जानु होला, के गर्नु होला, अहिले यो भन्ने चाहिँ स्वाभाविक हो। तर यो चाहिँ यो बिचमा हामीले चाहिँ नयाँ सालमा पनि खोलेका छौँ। हामीले योपालि अलिकति चाहिँ सबैतिर प्रचार प्रसार गरेनौँ। नयाँ सालमा खोलेको हुनाले हामी त्यहाँ, म आफू चाहिँ त्यहाँ जानुपर्ने भएको हुनाले अब कम्तीमा पनि उहाँहरूलाई 15देखि 1 महिनाको चाहिँ समय दिनुपर्ने हुन्छ। अनि म चाहिँ त्यहाँ जानुपर्ने भएको हुनाले स्वाभाविक रूपमा उपस्थिति चाहिँ कमी भए पनि हजुरहरूले हजुरले राम्रो चाहिँ हुन्छ भनेर मनन गर्नुहोला। या चाहिँ स्वयं यहाँ आउनुहुँदैन, यसलाई अगाडि बढाउने हो, या चाहिँ यसरी हजुर ज्यान बनाएर भनेर गुरुजी आउनुहुन्छ, अथवा कोही बेला बेलामा आइरहनुहुन्छ, उहाँ पनि फेरि उहाँहरू पनि घुमिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यसलाई यहाँले मनन गरेर अगाडि चाहिँ बढ्नलाई यहाँहरूलाई पुनः अनुरोध गर्दछु। म उपस्थित भइनँ भने तापनि तपाईँले गरेका यो असाध्यै दिव्य कर्महरू चाहिँ छन्, तपाईँले खास गरेको छ, सधैँ राम्रो छ। अनि यो मन्त्रालयमा यस्तो भिडियो चाहिँ बनाउने पनि यसलाई चाहिँ राख्ने एउटा चाहिँ गर्नुहोला। अनि त्यसपछि गएर यसलाई चाहिँ सामाजिक सञ्जालमा प्रचार प्रसारमा पनि राख्नुहोला तपाईँसँग आबद्ध भएकाहरूले। अनि अहिले चाहिँ कस्तो ट्रेन्ड बसेको छ भन्दा आमा समूहहरूले यो घुम्न सक्नुलाई चाहिँ कटौती गरेर तपाईँ योगको साधना चाहिँ गराइदिनु पऱ्यो भनेर चाहिँ भन्नुभएको छ। अहिले म जहाँ गइरहेको छु उहाँहरूले मलाई पहिला 10 दिनको चाहिँ भन्नुभयो। अनि 10 दिन चाहिँ गराइसकेपछि हामीलाई चाहिँ निरन्तरता गराइदिनु पऱ्यो भनेर भनिसकेपछि अहिले चाहिँ त्यहाँ निरन्तरताको लागि हामी प्रयास गरिरहेको छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूसँग धेरैजना तपाईँको फेसबुकमा धेरैजना चाहिँ आबद्ध हुनुहुन्छ, यो कहाँ रहेछ, के रहेछ, कस्तो रहेछ। रेगुलर भयो भने बाद यो महिनामा मैले यो पुरस्कार पाउँछु, टिप्नु होला है बरु। मैले यो पुरस्कार पाएँ जेठमा, म असारमा रेगुलर भयो भने बाद मैले यो पुरस्कार पनि पाउँछु है। पहिलो र दोस्रो पुरस्कार भयो। यदि म चाहिँ जेठमा चाहिँ रेगुलर हुन सकिनँ, ए असारमा रेगुलर हुन सकिनँ भने त मैले पुरस्कार यो पाएँ, अनि असारको लागि चाहिँ छोडेँ, त म साउनमा रेगुलर भएँ भने त म दोस्रोमा गएँ कि यहाँनिर, बुझ्नुभयो? अब जेठ, असार, साउन यो रेगुलर हुन पर्दैन, प्रत्येक महिना रेगुलर चाहिँ हुन पर्दैन, बुझ्नुभयो? बुझ्नुभयो? बुझ्छ कि सबैजनाले हजुरहरूले फेरि उहाँले त्यो कार्य गरे पनि तपाईँहरूले चाहिँ भन्नु होला है, तपाईँहरूले चाहिँ यस्तो हो नि भनेर चाहिँ भन्नु होला। आफ्नो पनि यहाँले चाहिँ टिपेर चाहिँ राख्नु होला। महिनामा रेगुलर भइसकेपछि उहाँ चाहिँ कति महिनामा चाहिँ रेगुलर हुनुभएको छ त्यसलाई चाहिँ यहाँले टिप्नु होला। ल, सरकारी डायरी हो, असाध्यै मिहिनेत गरेर मैले एउटा चाहिँ कार्यक्रम चाहिँ चलाएको भएर अनि मलाई चाहिँ उहाँले चाहिँ यो डायरी दिनुभएको थियो। मैले यसो हेरेँ, हलहरू चाहिँ कुनै ठाउँमा मैले टिपिसकेको छु। जस्तो मैले चाहिँ सरस्वतीमा यो डायरी चाहिँ कसलाई चाहिँ पाउनु भएको थियो, उहाँले पाएपछि त्यो डायरी दिइसकेपछि सम्पूर्ण कुराहरू त्यसमा टिपोट गरेर चाहिँ राख्नु भएको छ। तपाईँलाई पनि त्यो साधना हल्ला हो, प्रत्यक्ष रूपमा हजुरले गर्नुभएको लेखन हजुरले चाहिँ गर्नुभएको हुनाले हजुरमा चाहिँ जान्छ, यसमा सबै कुरा टिपोट हुन्छ। ल, ताली। ल, अब यसमा के के कुरा टिप्नु होला भन्दा हामी पहिलेबाट मैले पुनर्बाट चाहिँ प्राप्त गरेकोलाई हस्तान्तरण गर्दैछु है। हस्, ल ल, अब चाहिँ तेस्रो पुरस्कार के छ हाम्रो? पाँचौँ पुरस्कार के हो भन्नुहोस् त? पाँचौँ पुरस्कार, पाँचौँ पुरस्कार वैशाख होइन, पहिलो र तेस्रो हजुरलाई चाहिँ विशेष पुरस्कार चाहिँ रहेको छ है। ल, ताली बजाउनुहोस्। अब यसको के गर्नुहुन्छ भन्नुहोस् त? ल, यो लिनुहोस् है। हस्, हजुरलाई टिका मिलाइदिनु, टिका मिलाइदिनु, लाउन मिल्छ त नि। ल, ताली बजाउनुहोस्।
त्यही भएर पुरस्कारलाई हजुरहरूले मुख नगरे हुन्छ।
हामी हजुरको घरमा म आउँछु होइन, म आउँछु, आउँदाखेरि सर्वत्र पुरस्कारहरू चाहिँ देख्न पाइयोस् होइन, त्यसरी चाहिँ दिएको नि त यो त है।
आउनुहोस् न, आउन त तपाईँ आउन आएर।
ल हस्, हजुरले धन्यवाद छ। पाँचौँ पुरस्कारमा हामी हजुरको घरमा जस्तो हामी मिलाउँछौँ है। यो झन्डा चाहिँ रेगुलर नलगाउने, कोही कार्यक्रम हुन जाँदाखेरि चाहिँ लगाउनु होला है। ताली जय जय होस्। ल यसको चाहिँ नाम लेखेको छ, हजुरलाई ताली लगाउनुहोस्। हजुरलाई निरन्तरताको कामना शुभकामना। ल ताली धेरै माला सुरु गर्नुहोस्। धेरै धन्यवाद, साधुवाद छ। सधैँ राम्रो गर्नुभएको छ, यसरी चाहिँ अगाडि बढाउनु होला। धेरै धेरै धन्यवाद छ। ल म चाहिँ अगाडि बढौँ। दैनिक डाकनगर शुभ सङ्घको हजुरलाई पहिलो पुरस्कार दिएका छौँ। धेरै धेरै धन्यवाद। फोटो लिनु होला है। साधुवाद छ। खुकुरी दान साक्षर गर्नुभएकोमा धेरै धेरै धन्यवाद। हजुरलाई निरन्तरताको पनि कामना पनि गर्न चाहन्छौँ। सधैँ चाहिँ निरन्तरता हुनुहुन्थ्यो, यहाँ पनि चाहिँ निरन्तरता हुनुभएको छ। धेरै धेरै धन्यवाद छ है। अब यसपछि धेरै मिहिनेत छ है, धेरै मिहिनेत छ। धेरै धेरै धन्यवाद छ। छुटेको कसैको छुटेको छ पुरस्कारमा तलमाथि चाहिँ भएको छ भने त हामी त्यसलाई मिलाउँछौँ है। टिका लगाउनु हो, टिका लगाएर टिका लाउनुहोस्। टिका हामी त्यसरी चाहिँ लिनेछौँ। धन्यवाद। बाहिर मिलाउनु निरन्तरताको कामना आएर यो पुरस्कार चाहिँ ग्रहण गरिदिनु होला अनि तालीले पनि हामी सम्मान गर्नेछौँ। आजीवन सदस्य बसन्त थापा कार्की, बुवा खेमबहादुर थापा, साधुवाद छ। ताली पनि लगाइदिनुहोस्। मजाले मजाले निरन्तरता दिनुभएको छ। असाध्यै खुसी आनन्दित हुनुहुन्छ। हजुरलाई चाहिँ जय जय होस्, खुसीको आशीर्वाद लागोस्, खाना पुगोस्, पिउन पुगोस्, अगाडि बढ्ने प्रेरणा यहाँहरूको चाहिँ लागिरहोस्। हस्, धन्यवाद। अनि टिका पनि दिन्छौँ हामी। धेरै धेरै धन्यवाद छ आदरणीय सुषमा नेउपानेज्यू, हजुरप्रति हामी अत्यन्तै आभारी छौँ। निरन्तरता पनि दिनुभएको छ। हजुर अगाडि पनि यसरी मिलेर चाहिँ पाउनुहोला। हजुरप्रति शुभकामना, शुभ आशीर्वाद छौँ। जय जय होस्, खाना पुगोस्, पिउन पुगोस्, मङ्गल होस्। अब यो मन्दिर योग साधनाको आजीवन सदस्य बन्नुभएकोमा सधन्यवाद। यो मायाको चिनो हस्तान्तरण गरेका छौँ। आदरणीय मिना नेपालज्यूलाई तालीले सम्मान पनि गरिदिनु होला। हजुरलाई धेरै धेरै धन्यवाद छ, साधुवाद छ। यो संस्थाप्रति गर्नुभएको प्रेमलाई हामी धन्यवाद दिन पनि चाहन्छौँ। धेरै धेरै धन्यवाद, मङ्गल धन्यवाद। हामी फोटोको प्रतीक्षामा छौँ है। ल हस्, धन्यवाद। यहाँ बस्नु होला। धन्यवाद। यो मायाको चिनो हस्तान्तरण गरेका छौँ विमला कोइराला, एकचोटि तालीले सम्मान गर्नुहोला। हजुरलाई धेरै धेरै धन्यवाद, साधुवाद छ। शीतल रहोस्, खाना पुगोस्, पिउन पुगोस्, खुसीको आशीर्वाद चाहिँ लागिरहोस्। हजुरलाई चाहिँ जय जय होस्, मङ्गल होस्, सबै राम्रो गर्नुहोस्, यसरी नै माया गर्छौँ। ल हजुरहरू ठ्याक्कै यो ब्यानर मिलाएर फोटो खिचाउनु त पहिला।
सेतो ओढ्नु न।
यो हाम्रो राशि अलिकति वृद्धि भयो भने तपाईँहरूलाई हामी मायाको चिनो फेरि टिका पनि दिन्छौँ है।
यसो गर्नु म्याडम, दुईतिर राख्नु।
मिलाउनु है। यो त कहाँ कहाँ जाने फोटो आउने नि त। उतापट्टि ल पुरस्कार देखाउनुहोस् है। ल देखाउनुहोस् है।